सर्वप्रथम आजको यो पुनर्निर्मित संरचनाको समुद्घाटन कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा यस वृत्तका कार्यालय प्रमुख एसपी साहब लगायत वडाध्यक्षज्यूहरू लगायत सम्पूर्ण साथीहरूप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यस अवसरमा मसँग भन्ने धेरै शब्दहरू छैन। किन शब्दहरू छैन भन्दाखेरि तपाईहरूको कर्मको प्रशंसा गर्ने धेरै मसँग शब्द छैन। म यति मात्रै भन्न चाहन्छु, यहाँहरूको पुनित कर्मप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु, उच्च भाव व्यक्त गर्न चाहन्छु। यो कर्म ज्यादै परोपकारी कर्म हो र ज्यादै पूजनीय, श्रद्धायोग्य हो र यो सम्मानयोग्य कर्म हो भन्ने मेरो भनाइरहेको छ। यस अर्थमा म यहाँका जनप्रतिनिधिज्यू लगायत सम्पूर्ण संस्थाहरूप्रति म हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँहरूप्रति निश्चय नै काठमाडौँ प्रहरी परिसर र वृत्त गौशाला सदैव ऋणी रहनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। वास्तवमा मान्छेको पहिचान कठिन समयमा हुँदो रहेछ र मानवताको पहिचान पनि कठिन समयमा हुँदो रहेछ। हामीले भन्नै पर्छ, हामीले देख्यौँ, भोग्यौँ, हाम्रो जीवनकालमै देख्यौँ। भदौ 23 गतेको युवा पुस्ताको एउटा आन्दोलन थियो। त्यो आन्दोलनको माग के थियो भन्ने हामी सबैलाई ज्ञात छ। मुलुकमा सुशासन, भ्रष्टाचार रहित समाज, राज्य संरचना, निष्पक्ष पारदर्शी सेवा र समान व्यवहार र समान संरक्षण, समान सेवाको अपेक्षासहित युवावर्गहरूले एक किसिमको आन्दोलन सुरु गरेका थिए। त्यो स्वाभाविक थियो। हामी सबैले स्वस्फूर्त रूपमा भन्न सक्छौँ र त्यसलाई आत्मसात गर्न सक्छौँ। मुलुकमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, कुनै पनि उच निचको भावना हुनु हुँदैन, सुशासन पारदर्शिता हाम्रो मूल मर्म हो र सबैलाई समान सेवा दिनुपर्छ भन्ने हामी सबैको मान्यता हो। काठमाडौँ प्रहरी परिसर लगायत नेपाल प्रहरीले पनि त्यो मान्यतालाई आत्मसात गर्छ र गरेको छ। मलाई लाग्दछ त्यो सबै हामी सबैको भावना थियो। यसै गरी 24 गतेको जुन एउटा अप्रत्याशित घटना भयो, त्यो अप्रत्याशित घटनाले सायद हामी कसैले जीवनमा नसोचेको घटना घट्यो। प्रहरीका चौकीहरू आगजनी, तोडफोड, बैंक वित्तीय संस्थाहरू लगायत अन्य विविध सरकारी संरचनाहरू, व्यक्तिगत घर सम्पत्तिहरू, निवासहरू, कार्यालयहरू, विभिन्न धार्मिक संरचनाहरू, यस यावत संरचनाहरूमा आगजनी, तोडफोड, लुटपाटहरू भए। सायद यो हाम्रो जीवनकालमा तपाईँ हामी कसैले यस्तो अपेक्षा पनि गरेका थिएनौँ, कल्पना पनि गरेका थिएनौँ जस्तो मलाई लाग्दछ। त्यो हाम्रो नेपालको इतिहासमा, नेपालको हाम्रो एउटा अनुभवमा त्यो अमिट रहनेछ र त्यो हामी सबैको लागि ज्यादै त्रासदीपूर्ण रहेको थियो भन्ने अघि पनि पूर्ववक्ताहरूले भनिसक्नुभयो। त्यसै गरी 25 गतेबाट यहाँहरू जस्तो व्यक्तित्वहरू आइदिनु भयो। यहाँहरू जस्तो व्यक्तित्वहरूले समाजलाई पुनः जागृत गराउन, एकीकृत गराउन र प्रहरीहरूका चौकीहरू, प्रहरीहरूका सवारी साधनहरू, प्रहरीहरूका व्यक्तिगत सरसम्पत्तिहरू जलेर नष्ट भएको अवस्थामा यहाँहरू जस्तो व्यक्तित्वहरू आएर प्रहरीलाई फेरि आफ्नो जिम्मेवारीमा फर्काउन जुन किसिमको ढाडस दिनुभयो, जुन किसिमको साथ दिनुभयो, जुन किसिमको अनुभूति दिनुभयो, तपाईँहरूको साथमा हामी छौँ भन्ने जुन एउटा चाहिँ भावना दिनुभयो, त्यसैको उपज हो भन्ने मलाई लाग्दछ। आज यो संरचनाहरू ठडिएका छन्, यो परिसरभित्र तपाईँहरूको बाक्लो उपस्थिति भएको छ र तपाईँहरूले अझ पनि भन्दै हुनुहुन्छ प्रहरीको साथमा हामी छौँ। प्रहरीहरूले निष्पक्ष र पारदर्शी व्यावसायिक तवरले सेवा दिनुहोस्, साथ दिनुहोस्, राष्ट्रको सेवा गर्नुहोस्, जनताको साथ दिनुहोस्, सेवा गर्नुहोस्, त्यसको साथमा हामी छौँ भन्ने सन्देश दिनको लागि यहाँहरूले हामीलाई हिजोको दिनदेखि आजसम्म र आज पर्यन्त साथ सहयोग दिने वचन दिनुभएको छ भन्ने मलाई लाग्दछ। त्यसैले मैले भन्दछु, अघि भने मैले, मानिसको पहिचान कठिन समयमा हुने रहेछ। त्यो डढाएको, त्यो जलाएको भवनबाट उठाएर जुन आत्मबलका साथ, जुन भरोसाका साथ तपाईँहरूले हामीलाई साथ सहयोग गर्नुभयो, यसको लागि म यहाँहरूप्रति पुनः हार्दिक नमन तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यो निश्चय नै तपाईँहरूको पुनित कर्म हो भन्ने मलाई लाग्दछ। यसमा म अहिले थोरै एउटा प्रसङ्ग जोड्न चाहन्छु। सायद 26-27 गतेतिर हुनुपर्छ, 24-25 गतेपछि 26-27 गतेतिर हुनुपर्छ। यहाँ हाम्रो वैदेशिक रोजगार सङ्घको अध्यक्ष विधानजी हाम्रो हेडक्वार्टरमा आउनुभयो। उहाँले के भन्नुभयो भन्दाखेरि तत्कालीन प्रहरी महानिरीक्षकज्यूसँग भेटेपछि प्रहरी महानिरीक्षकज्यूले मलाई बोलाएर ल तिमीले कुरा गर भनेपछि उहाँले के भन्नुभयो भने हामी कम्तीमा तपाईँहरूको यो गौशाला प्रहरी प्रभाग चाहिँ तत्काल हामी मर्मत गरिदिन्छौँ भन्ने हिसाबले उहाँले भन्नुभयो। हामीलाई त्यस्तै व्यक्तित्वहरूको खाँचो थियो, किनभने हामीले तत्काल आम नागरिकको सेवा सुरक्षा दिनको लागि हामीलाई भवन चाहिएको थियो र तत्काल हामीले काम सुरु गऱ्यौँ। उहाँसँग छलफल गऱ्यौँ, उहाँले स्वस्फूर्त रूपमा उहाँको पदाधिकारी सहित ल्याएर हामीलाई कुरा गर्नुभयो, टेक्निसियनहरू ल्याउनुभयो, काम सुरु गरौँ भन्ने एउटा चाहिँ भयो। त्यसपछि कैयन मान्छेहरू आउनुभयो अन्य अन्य स्थानहरू बनाइदिनुको लागि। तैपनि मलाई के लाग्दछ, मेरो चाहिँ अनुभवमा के लाग्दछ भने सायद उहाँहरू जस्तो व्यक्तित्व पहिला आइदिएर नै सबैलाई एउटा सन्देश गएको जस्तो मलाई लाग्दछ। त्यसको लागि पनि उहाँहरूप्रति म धन्यवाद भन्न चाहन्छु। अहिले हामीसँग करिब 129वटा जति हाम्रो काठमाडौँ प्रहरी परिसर मातहतको भवनहरू जलेको, तोडफोड भएको विभिन्न अवस्थाको थिए र करिब 2 महिनाको अवधिमा हामीले यस वृत्त, गौशाला, बालाजु, जनसेवा, बानेश्वर लगायत केही कार्यालय बाहेक अरू सबैमा हामीले कार्यालय स्वस्फूर्त रूपमा सुचारू गरिसक्यौँ र त्यसको जग, त्यसको बल र त्यसको मद्दत भनेको यहाँहरू जस्तो व्यक्तित्वले गर्दाखेरि हो। सामाजिक तहमा रहेका विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तित्वहरू, स्थानीय तह र विभिन्न वित्तीय संस्थाहरूको साथ सहयोगले हामीले त्यो अवस्थामा फर्किन सम्भव भएको हो। त्यसको लागि पनि म यहाँहरूप्रति यसै अवसरमा सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अब मैले अघि नै भनिसकेँ, मसँग त यहाँहरूलाई जुन गरिदिनु भयो, यहाँहरूको त्यो सहयोगप्रति व्यक्त गर्ने शब्दै छैन। मैले धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब हामी सबै मिलेर यो समाजलाई सुरक्षित बनाउनेतर्फ हामी केन्द्रित रहनुपर्छ। यहाँको एकता कायम राख्ने, सद्भाव कायम राख्ने, हामी बिचको सामाजिक सामञ्जस्यता कायम राख्नको लागि यहाँहरूको साथ सहयोग आगामी दिनमा पनि रहिरहनेछ भन्ने विश्वास व्यक्त गर्दै आज सम्मानित हुने सम्पूर्ण व्यक्तित्वहरूप्रति पनि हार्दिक बधाई तथा शुभकामना भन्दै यहाँहरूको यो पुनित कर्मले अझ निरन्तरता पाउनेछ भन्ने विश्वास लिँदै यो कार्यक्रम आज यहीँ अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद। जय नेपाल।